हेलो, नमस्ते, welcome back to my channel. After long time मैले यो च्यानलमा चाहिँ भिडियो बनाउँदैछु अनि आज मैले मेरो बच्चाहरूको लागि र आफ्नो यो वेट लस गर्नको लागि भनेर पनि मैले लड्डुको रेसिपी लिएर आएको छु र यो लड्डुको रेसिपी हेर्नको लागि चाहिँ फुल भिडियो हेर्नुहोला। यसको लागि चाहिने सामग्रीमा चाहिँ मैले ड्राई फ्रुट्स सिड्सहरू आफूसँग जे जे छ त्यो लिन सक्नुहुन्छ र मैले सबै 100 100 100 ग्राम लिएर आएको छु। आज मैले ड्राई फ्रुट्स लड्डुको लागि काजु, बदाम, वाटरमेलन सिड्स, मखना, पम्किन सिड्स, त्यस्तै मैले यो नरिवलको भुरा लिएको छु। यदि हजुरहरूसँग छैन भने यस्तो नरिवलहरूलाई चाहिँ कोरेर पनि युज गर्न सक्नुहुनेछ। अब मैले डेट्स लिएको छु, दाना निकाल्ने। यसरी चाहिँ मैले सबै डेट्सको दाना र गुदी चाहिँ छुट्याएको छु। अब म यो डेट्सको गुदीलाई चाहिँ मिक्सचरमा हालेर पिस्छु। हेर्नुहोस् न, डेट्सलाई मैले मिक्सचरमा पिसेर यस्तो बनाएको छु। अब सबै ड्राई फ्रुट्सहरू घिउ हालेर चाहिँ मैले भुट्न लागेको छु। सबैभन्दा सुरुमा मैले काजु र बदाम भुट्न लाग्दैछु। यसरी घिउ हालेर भुट्ने र सानो आँचमा भुट्छु, फेरि छिट्टो डढ्छ। अब यतिको भएपछि चाहिँ भयो है, धेरै भयो भने पनि डढ्छ। अब मैले मखना भुट्न आँटेको छु। मखनालाई पनि एकछिन ड्राई रोस्ट गर्नु, एकछिनमा भइहाल्छ यो पनि। मैले सनफ्लावर सिड्स र पम्किन सिड्स भुट्न लागेको छु। त्यस्तै मैले यसमा वाटरमेलन सिड्स पनि हाल्दैछु। एकै ठाउँ सिड्सहरू चाहिँ भुट्दैछु। यसमा खसखस पनि मिसाउन सक्नुहुन्छ, तिल मिसाउन सक्नुहुन्छ। यसरी सबै ड्राई फ्रुट सिड्सहरू आफूलाई के के मनपर्छ होइन, यसमा ओखर हाल्न सक्नुहुन्छ। मलाई चाहिँ ओखर छिट्टो बिग्रे जस्तो लागेर म ओखर हाल्दिनँ। त्यस्तै गरेर तिल हाल्दिनँ म। धेरै तिल भयो भने पनि मिठो जस्तो लागेन। हजुरहरूलाई मनपर्छ भने त हाल्न सक्नुहुन्छ। सिड्सहरू मैले भुटिसकेको छु, यहाँ देख्दै हुनुहुन्छ होला नि होइन। मैले सबैभन्दा लास्टमा चाहिँ नरिवलको भुरा राख्दैछु है। यो चाहिँ एकदमै छिटो डढ्छ, त्यही भएर छिटो छिटो चलाएर भुटिहाल्ने। मैले त एक चम्चा घिउमा सबै थोक भुटेको छु है, मैले खासै घिउ धेरै हालेको छुइनँ। नरिवल चाहिँ अब छिटो छिटो गरेर निकाल्छु। सिड्स र नरिवल चाहिँ यत्तिकै राखेको छु। बच्चाहरूले खाँदैनन् भने चाहिँ सबै मिक्सचरमा पिस्ता पनि हुन्छ। मिक्सचरमा पिस्दैछु, मसिनो बनाएको छु। हजुरहरूलाई मसिनो बनाउन मन लाग्छ भने यसरी मसिनो बनाउने होइन, बनाउन मन लाग्दैन भने चाहिँ चपिङ गरेर पनि हजुरहरूले ड्राई फ्रुट्सहरू युज गर्न सक्नुहुन्छ। अब अघिको भाँडा जुन छ नि त्यसैमा मैले चाहिँ घिउ हालेँ, डेट्स बनाउन लागेको छु। यो पिसेको डेट्स चाहिँ यसरी हालेर म एकछिन पकाउँछु। अब म यसमा तातो पानी अलिकति हाल्छु है। म चाहिँ यहाँ यसरी डेट सिरप बनाउँदैछु होइन। अब तपाईँहरूलाई चक्लेट हाल्न मन लाग्छ लाग्दैन त्यो चाहिँ आफ्नो चोइस हो। चक्लेट पनि मनपर्छ भने चाहिँ चक्लेटलाई पगाल्नुहोस् अनि यसमा हालिदिनुहोस्। यस्तो चोको चिप्सहरू हुन्छ नि, चोको चिप्सहरू डेट सिरपमा हालिदिनुहोस् अनि चक्लेट फ्लेभरहरू आउँछ अनि बच्चाहरूलाई मन पनि पर्छ। अब हजुरलाई बच्चालाई बनाउन आँट्नुपर्छ भने चोको चिप्सहरू हाल्नुहोस्, ठुलो मान्छेलाई छ भने त यो चक्लेटहरू नहाल्दा पनि हुन्छ है। म यसैमा चक्लेट हालिदिन्छु। यहाँ हाल्नु न, मैले यसरी चक्लेट चिप्स हालिदिएको छु। अब यहीँ पग्लिहाल्छ, मैले पगालिनँ। अब होइन हजुरहरूलाई पगाल्नै मन लाग्छ भने पगाल्दा पनि हुन्छ। ए अलिअलि डार्क भयो, यतिकै भएपछि यसैमा मैले चाहिँ पकाएको डेट्स र चक्लेट चाहिँ मिसाइदिएको छु। Now mix mix mix. अब हेर्नुहोस् न, यसरी मिक्सचर चाहिँ रेडी भइसकेको छ होइन। यसरी मजाले मोलेपछि नि आफै बेन्डिङ हुन थाल्छ क्या। लड्डुको सेप्समा दिने, सानो ठुलो त्यही अनुसारको लड्डु सेप्स दिनुहोस् है। हात फोहोर देखेर कस्तो फोहोर बनाउनु भएको भनेर चाहिँ नभन्नु ल, किनभने मलाई हातले नै बनाउन मजा लाग्छ, पन्जा लगाएर चाहिँ अप्ठ्यारो लाग्छ, त्यही भएर।
लड्डु बनाउन भनिदिनु न।
एउटा बनिसकेको छ छोरी।
एउटा खान्छु ल।
ए खान्छौ लड्डु? हजुर कहाँबाट आइसकेको अहिले?
स्कुल।
स्कुलबाट आएर लड्डु खान थालिसकिन्, लड्डु लिएर भागिन् मेरो छोरी चाहिँ। फर्स्ट लड्डु चाहिँ मेरो छोरीले खाइसकेकी छिन्, उसलाई एकदमै मनपर्छ, उसैको लागि भनेर पनि मैले बनाइदिएको। कस्तो राम्रो लड्डु भएको छ। फेरि अर्को लड्डु बनाउँदैछु। मैले आज ड्राई फ्रुट्सको लड्डु चाहिँ बनाइसकेको छु नानीहरूको लागि भनेर। यति भयो जम्मा। हजुरहरूलाई पनि यो रेसिपी मन पऱ्यो भने ट्राई गर्नुहोला।
यो चाहिँ एकदमै राम्रो हेल्थ बेनिफिट्सहरू छ यसमा। आफ्नो घरमा चाहिँ ट्राई गर्नुहोस् र सबैलाई यो रेसिपी सेयर गर्नुहोस्। हजुरलाई यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। त्यतिन्जेलसम्म बाई।